होइन, अफिसभन्दा नि पहिला शुक्रबार। कता सबैलाई नमस्कार छ है। यत्रो स्वागत गर्नुभयो। वास्तवमा यो अब एउटा धर्म संस्कृतिको कुरा हो, तर आवश्यकता चाहिँ थिएन भन्ने हो, किनकि हामीले काम गरेकै छैनौँ, गर्न बाँकी छन् धेरै कुराहरू। सम्भवतः हामी अहिले एउटा अभियानको चरणमा छौँ देशका विभिन्न जिल्ला, गाउँ, सहरहरूमा। त्यही कार्यक्रम अन्तर्गतै पहिलो चरणको कार्यक्रम सुदूरपश्चिमको कैलालीमा अतरियामा सकिसके पछाडि, अतरियामा हामीले कार्यक्रम सकिसके पछाडि त्यो कार्यक्रमभन्दा पछाडि हामीले कर्णाली प्रदेशको वीरेन्द्रनगर सुर्खेतमा एउटा कार्यक्रम गऱ्यौँ।
अलिक जोरले बोल्नुहोस् पऱ्यो।
हाम्रो उद्देश्य कार्यक्रम गर्ने मात्रै होइन, हामीले यहाँ भएको व्यथिति, भ्रष्टाचार, यहाँका राष्ट्रिय सरकार तालुक राख्ने निकायहरू र सरकारवालाहरूसँग जनताको काम कसरी गर्नुपर्छ, कहाँ गर्नुपर्छ भन्ने हिसाबका साथ हामीले खबरदारी गरिरहेका छौँ। त्यही अन्तर्गत हामीले सुर्खेतको मालपोत कार्यालय, सडक डिभिजन, त्यसै गरी यातायात कार्यालय अनि हरेक कुरालाई हिजो हामीले हामी बसुन्जेलसम्म केही कामहरू हामीले गर्ने कोसिस गऱ्यौँ र त्यसका लागि हामीले हिजो सिडिओ कार्यालयमा सुर्खेत जिल्लाबाट प्रतिनिधित्व गर्ने जति पनि कार्यालयका प्रमुखहरूलाई हामीले ब्रिफिङ गरेका छौँ। नागरिकलाई सेवा कसरी दिनुपर्छ। भर्खरै अहिले म बाटोमा आउँदा आउँदै एउटा ट्रकको एक्सिडेन्ट भयो, हामी आउँदा आउँदा आउँदै भयो, करिब करिब हामी त्यहाँनिर 5 मिनट मात्र ढिलो पुगिदिएको भइदिए ती मान्छेको ज्यान जान्थ्यो। अहिले आगलागी हुनबाट बचाएर अहिले दुईजना मान्छेको उद्धार गऱ्यौँ, तत्काल प्रहरीको उद्धार गऱ्यौँ। सरकारवाला निकायको काम के हो भने नागरिकलाई सेवा दिने हो। सेवा नागरिकलाई दिनलाई सरकारवाला निकायले कन्जुसाइ गर्नु हुँदैन। यसका लागि चाहिँ हामीले सरकारवाला निकायहरूसँग मात्र होइन, प्रदेशका मुख्यमन्त्रीहरूसँग पनि हामीले हिजो लामो छलफल गरेका छौँ। अब हामीले उहाँले बाचा गर्नुभएको छ, यो क्षेत्रमा यो ठाउँमा केही कमी कमजोरी भयो भने म सुधार्छु, अझै हामी खबरदारी गर्छौँ। मन्त्रीहरू रोएको अवस्था छ हाम्रो अगाडि, कारण किनभने काम गरेको अवस्था छैन। यही अन्तर्गत आइसके पछाडि आज यहाँ हामी आयौँ, बाटो हेऱ्यौँ, बाटोको अवस्था पुरै कहाली लाग्दो छ। यो मदन भण्डारी लोकमार्ग भन्छ मेरो हिसाबमा। यो मदन भण्डारी लोकमार्गको हालत यहाँ मात्र होइन, देशैभरि यो हालतमा अल्पत्र अवस्थामा छोडिएको छ। देशको बजेटहरूलाई सदुपयोग गरिएको छैन र प्रदेशमा पनि करोडौँ अरबौँको बजेट छ, त्यो बजेटलाई सदुपयोग गरिएन भनेर हामीले मुख्यमन्त्रीलाई 40वटा बुँदामा तपाईँले कहाँ कति अर्ब कुन ठाउँ गयो यसको हिसाब किताब देखाइदिनुहोस् भनेर हामीले आधिकारिक पत्र र छलफल गरेका छौँ। हिजो छलफल करिब करिब हामीले 2 घन्टा छलफल गरेका छौँ, मन्त्रीहरूसँग छलफल गरेका छौँ। र यी सबै कुरा त यी मध्यनजर छँदैछन्। र स्थानीय तहमा आज पनि यहाँका सरकारवाला, यहाँका स्थानीय कति सरकार अहिले 3 तहको छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। तर स्थानीय सरकार अति बलियो छ। स्थानीय सरकारले यदि चाहेको खण्डमा त्यो बाटो आफै पिच पनि गर्न सक्छ, उसँग बजेट छ। अहिले पनि यहाँको स्थानीय जनप्रतिनिधि यदि कोही हुनुहुन्छ भने म उहाँलाई आग्रह गर्न चाहन्छु, अगाडि आएर उभिनुहोस्, म तपाईँलाई सोध्छु, बढी होइन 10वटा क्वेसन सोध्छु, त्यो बजेट कहाँ र कसरी सदुपयोग भएको छ। बजेट लाखमा आउँदैन, बजेट करोडमा आउँछ, तर त्यो बजेटको सदुपयोग भएको छैन। त्यो बजेटलाई सही ठाउँमा सदुपयोग भयो भने यहीँका नागरिकका लागि हो, तपाईँकै भाइ छोरा हो। स्थानीय सरकार भनेको कोही कतै बाहिरको मान्छे आएर बन्ने होइन, तपाईँकै कि काका पर्ने हो कि भाइ छोरा पर्ने मान्छे हुने हो। ती मान्छेले समस्या यदि बुझेनन् भने, ती मान्छेले समस्याको समाधानको बाटो रोजेनन् भने कसले गरिदिन्छ? र यो अवस्था भएको हुनाले स्थानीय प्रशासनलाई हामी आग्रह गर्न चाहन्छौँ, शिक्षा र स्वास्थ्यका लागि सबभन्दा ठुलो समस्या अहिले देशभरिको समस्या भएको छ। यहाँको स्थानीय प्रमुखले यदि चाहनुभयो भने, यदि उहाँको इच्छा छ भने शिक्षाका लागि बढी चाहिँदैन, 10 करोड छुट्याइदिनुहोस्। तपाईँको करोडमा बजेट छ, 10 करोड शिक्षा र स्वास्थ्यका लागि छुट्याउनु भयो भने यो क्षेत्रमा अध्ययन गर्ने, यो क्षेत्रमा बिरामी परेका एकजना नागरिकलाई 1 रुपैयाँ पैसा पनि खर्च गर्नु पर्दैन। त्यति राम्रो बजेट छ, तर त्यसको प्रयोग गरिँदैन। के अवस्था भइदियो भने सिर्फ पार्टीका कार्यकर्ता पाल्ने, ती कार्यकर्ताको भोटका लागि ठेक्का र टेन्डर दिने, भोटका लागि देशको बजेट सक्ने। बिचरा ती गाउँपालिकाका अध्यक्ष तिनीहरू कुनै अवस्था मैले हेरेको छु, उनीहरूले आफूले पनि खाँदैनन्। त्यही अगाडि पछाडि त्यही बाइक र्याली निकाल्नलाई, कार्यकर्ता बनाउनलाई यो खर्चले नसुहाउँदो किसिमका खर्च छन्। मानौ 20 करोड बजेट आएको छ भने 14 करोड त तपाईँको भत्ता मात्रै लगेको अवस्था देखिन्छ। भत्ता जस्ता खर्चहरू जसलाई चालु खर्च भनिन्छ, जो विकासमा लाग्दैन। त्यो भएको हुँदाखेरि मेरो आग्रह छ यहाँका स्थानीय सरकारलाई, तपाईँको बजेटको एक एक हिसाब किताब हामी राख्छौँ, सुधारिनुहोस्। तपाईँकै ठाउँ हो, तपाईँकै गाउँ हो, यसलाई सही ठाउँमा प्रयोग गर्नुहोस्। हामी तपाईँका विरोधी होइनौँ। धेरै मान्छेलाई लाग्न सक्छ यी पार्टी विरोधी हुन्, कसैलाई लाग्छ काङ्ग्रेस विरोधी हो, कसैलाई लाग्छ माओवादी विरोधी हो, कसैलाई लाग्छ एमाले विरोधी हो, कसैलाई लाग्छ केपी ओली विरोधी हो। हामी न त एमालेका विरोधी हौँ, न त माओवादीका विरोधी हौँ, न त हामी कङ्ग्रेसका विरोधी हौँ। हामी मदन भण्डारीको आदर्श मान्ने मान्छे हौँ, बीपीलाई राष्ट्रप्रेमी मान्छे, राजा महेन्द्रलाई छातीमा राख्ने मान्छे हौँ। हामी कोही कसैका विरोधी होइनौँ। हामी विरोधी के कहाँ हौँ भने आचरणको विरोधी हौँ, गलत प्रवृत्तिको विरोधी हौँ। हामी गलत काम यदि हाम्रै अभियन्ताले पनि यहाँ गरेको छ भने त्यसको विरुद्धमा हामी खडा हुन्छौँ। किन आचरणको विरोधी हौँ, प्रवृत्तिको विरोधी हौँ, भ्रष्टाचारको विरोधी हौँ। भ्रष्टाचारको विरोध हुने बित्तिकै पार्टीको विरोध सम्झिन्छन् भने कसैले ती मान्छे नागरिक होइनन्, उनलाई पहिला नागरिक बन्न अनुरोध गर्छौँ हामी। र अर्को कुरा, अहिले हामीले राष्ट्रिय स्तरमा मुद्दा उठाएको कुरा के छ भने स्थानीय स्रोतको प्रयोग। आज हामी यहाँ आयौँ, आउँदाखेरि हाम्रा आँखाबाट आँसु झरेका छन्। बिजुलीको तार ल्याएर 2 वर्षदेखि थन्काएर राखिएको छ, बाटोमा खिया लाग्ने अवस्थामा पुगिसकेको छ, हरियो भएको छ, सेतो तार हरियो बनिसक्यो। त्यो तार किन यहाँ आएन भन्दाखेरि हामीले समस्या के पत्ता लगायौँ भने यहाँको वन विभागले जङ्गलबाट तार ल्याउन दिँदैन, कुनै सुकेको रुखमा तार टाँस्न दिँदैन, अर्को काठ काट्न पाइँदैन। लाखौँ करोडौँका काठहरू छन् यहाँ। त्यो काठमा एउटा रुख काटेर चारवटा रुख लगाउने हो भने या एउटा रुख काटेर दुईवटा रुख लगाउने हो भने यहाँका नागरिकले एक पैसाका लागि पनि विदेश जानु पर्दैन। यही काठ बेचेर लखपति, करोडपति होइन अरबपति बन्न सकिन्छ। यो स्थानीय स्रोतको प्रयोग नै गर्न दिँदैनन्। केही डलरवादीहरूले के गर्छन् भने एनजिओ आइएनजिओका मालिकहरूले, डलरको खेती गर्नेहरूले अनि नेपालको स्रोत र साधन प्रयोग गऱ्यो भने देश सकिन्छ। ल भन्नुहोस् त, घरको अगाडि सुन छ, सुनको कचौरा छ, तर त्यही कचौरामा भिख माग्नुपर्छ भने त्यो सुनको महत्त्व के? आज त्यो भएको छ। यहाँ काठ यति महँगो, सुकेका रुखको काठसम्म प्रयोग गर्न दिएको छैन। हुँदा हुँदा त कस्तोसम्म गरिएको छ भने तपाईँले यदि सामुदायिकबाट काठ किनेर घर बनाउनु भयो भने यदि त्यो घर तपाईँले फेरि बेच्दाखेरि 18% त्यो घरको पैसा समुदायलाई बुझाउनुपर्छ। फेरि अर्कोले त्यो घर किन्यो, फेरि अर्कोले बेच्यो भने त्यसरी गर्नु परेको छ। यो कानुनको खारेज गर्न आवश्यक छ। स्थानीय स्रोत र साधनको प्रयोग भएन भने देश कसरी विकास हुन्छ? यहाँ हेर्नुहोस् त, फलामका, यी हेर्नुहोस्, फलामका पोलहरू छन्, हेर्नुहोस् फलाम टिन, यो टिन हाल्ने त होइन नि, यसको सट्टा काठको तक्ता हाल्दै भइदियो भए टिनमा जाने विदेशमा जाने पैसा त नेपालमा बस्थ्यो नि त। यो किसिमको स्थानीय स्रोतको प्रयोगका लागि पनि आन्दोलन हो। यो आन्दोलन यो सिर्फ यहाँ मात्र सीमित हुने छैन, देशका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छ, हिमालको सगरमाथादेखि तराईको जनकपुरसम्म छ, तराईका फाँट फाँटमा छ, हिमालका पहाडमा देशैभरि छरिएर बसेका छौँ। अब हामीले आग्रह मेरो अरू केही पनि होइन, ठुलो लामो कुरा होइन, भाषणबाजीको कुरा होइन, नागरिक सचेत भयो भने सबै कुरा हुन्छ। तपाईँ सबैलाई मेरो अनुरोध के छ भने यही स्थानीय तहमा जानुहोस्, तपाईँको अधिकार छ। नेपालको संविधानको 2072, नेपालको संविधान 2072 को धारा 27 ले के भन्छ भने प्रत्येक नागरिकले आफ्नो गाउँपालिका नगरपालिकामा कुन रकम कहाँ र कसरी खर्च भयो त्यो हेर्न पाउने अधिकार छ। अहिले पनि यो सडकलाई खनेर चेक गर्न पाउने अधिकार तपाईँ नागरिकको छ। खन्नुहोस्, चेक गर्नुहोस्, मापदण्ड अनुसार बनाएको छ कि छैन। छैन भने तपाईँका पछाडि हामी छौँ। अख्तियार ठोक्नुपर्छ कि अख्तियारले कारवाही गर्दैन भने यिनको सत्ता फालेर पनि यिनलाई कारवाही गर्छौँ। त्यो चाहिँ हामी गर्छौँ। यसका लागि हामीले पहिलो चरणको कार्यक्रम सुरु गरेका छौँ। पहिलो चरणको कार्यक्रम अन्तर्गत हामीले ललितपुरलाई अहिले हामीले बेस क्याम्प बनाएर काम गरिरहेका छौँ। ललितपुरमा अहिलेका नेकपा पार्टीका अध्यक्ष प्रचण्डका घरबडी शारदा अधिकारीले 5 वर्षसम्म सडक पिच गरेका थिएनन्, सडक पनि क्वालिटी इन गरेका थिए। हामीले चेक गऱ्यौँ, मापदण्ड गऱ्यौँ, त्यस पछाडि अहिले त्यो सडक फेरि बनाउँदैछन्। करिब करिब 90% काम सकिएको छ। लाग्छ अबको केही दिन पछाडि 100% काम सकिनेछ। नेपालको सबभन्दा ठुलो ठग ठेकेदार ए ग्रेडको, तिनको हालत त त्यो छ भने यहाँका स्थानीय ठेकेदारको हालत हामी छोड्दैनौँ। तर नीतिगत काम हुनु पर्यो, त्यसका लागि तपाईँले गर्ने हो, सबै हामीले गर्ने होइन। हामी त आज एक दिन आएका छौँ, के छ र? तपाईँहरू त सधैँ यहीँ हुनुहुन्छ नि। फेरि अर्को यहाँको स्थानीय सरकार, मैले भने तपाईँकै भाइ भतिजा छोराछोरी हो, बाबु भन्नुपर्छ, काका पर्नेलाई काका नमस्कार भन्नुहोस्, दाई पर्नेलाई दाई भन्नुहोस्, भाइलाई भाइ भन्नुहोस्, छोरा पर्छ भने छोरा भन्नुहोस्, नाति पर्छ भने नाति भन्नुहोस्। तर यहाँको विकास र यहाँको बजेटको सदुपयोग गर्नुहोस्।
एकजना नागरिकले स्वास्थ्य र शिक्षा बजेट यहाँभन्दा बढी चाहिँदैन, यही बजेटमा स्वास्थ्य र शिक्षा निःशुल्क र एकजना नागरिक पनि यो स्थानीय तहमा बिरामी भयो भने ठुला ठुला अस्पताल लगेर घर जग्गा र सम्पत्ति बेच्नु पर्दैन, यही सरकारको बजेटले हुन्छ। यो खबरदारी गर्नुहोस् र माग्नुहोस्, मेरो आग्रह यति छ। हस्, जय नेपाल। भने भन्नु न,
खोइ हाम्रो त गुनासो केही छैन, यही आइदिनु भयो, हामीलाई धन्यवाद। यहाँ आएर हजुर बोलिदिनु भएको छ। अब हामीले भन्नुपर्ने गुनासो केही छैन हजुर।
नै यहाँभित्रमा तपाईँहरू केही छ कि गुनासो?
अब गुनासो यहाँका गुनासो हजुरहरूले देखेरै आउनु भएको छ।
अब एउटा कुरा म भन्छु, मेरो सबभन्दा विशेष गरी के हो
बाटोको
यहाँ चाहिँ
भने आज गएर
समस्या र बिजुलीको समस्या जता देख्नु बिजुली के छ, बत्ती आइरहेको छ
हजुर हजुर बाटाको समस्या पनि यस्तै छ, बिजुलीको समस्या पनि यस्तै छ। अब यी नेता यति नेता
होइन? यो तार चाहिँ किन देखाएको
सर
आउँछन् बस्छन्, उसलाई लाज पनि छैन, केही पनि छैन।
एउटा समस्या म भन्छु,
म त यहाँ घरमा बसिरहेको
आउँछ, आइराखेको छ।
स्वास्थ्य पनि लापरवाही छ। अब काहीँ
सोलरले चलाइराखेको
हजुर त्यो टुटफुट भइरहेछ, दायाँ बायाँ फोहोरहरू छ होइन, हस्पिटल हो कि अब त्यो फोहोरहरू किटाणुहरू त्यहाँ धेरै ऊ गरिसकिएको छ।
मलाई। अनि त लोड सेडिङ मुक्त नेपाल भन्दै हाँसिरहेछन् त मान्छे।
त्यो हस्पिटल पनि एकछिन हेरिदिनु पर्यो भन्ने हो।
म त्यही छैन।
यहाँ त यस्तै छ। यहाँ त कति वर्ष भयो
बाटोमै पर्छ हस्पिटल र स्कुल पनि हेरिदिनु पर्यो, लापरवाही छ होइन, स्कुल र हस्पिटल हेरिदिनु पर्यो।
स्कुल हेरौँ न त।
जाउँ न स्कुल हेरौँ, हस्पिटल हेरौँ कस्तो रहेछ, जाउँ।
बस यो पञ्चपुरी, सुर्खेत जिल्लाको पञ्चपुरी नगरपालिकाको
यो कुन ठाउँको अफिस हो? सुर्खेत जिल्ला हो। वार्ड नम्बर कति हो?
हो।
यो केही फर्महरू भर्दैछ।
तपाईँको यो फर्म भयो र मलाई एउटा निर्णय फाइल दिनुहोस् त, म दुईवटा कामका लागि यहाँ कुरा गर्छौँ हामी। होइन ठिकै छ, एउटा सादा पेपर कुन छ रेकर्ड कुनमा यसमा राख्ने गर्नुभएको छ, निर्णय कसमा?
हाम्रो नेपाल हामी नेपाली अभियानको
यसमा हो, यहाँ रहेछ, यहाँ रहेछ।
गाउँ गाउँमा यसरी कमिटी बनेको छ। आज हामी यसै क्रममा पञ्चपुरी नगरपालिका सुर्खेत जिल्लामा छौँ।
आज मिति मलाई आज एउटा शिक्षालयको गरौँ होइन, एउटा अस्पतालको, एउटा विद्यालयको।
मान्छे कुरिरहन्।